नमस्ते साथीहरु, यहाँहरुको आफ्नो च्यानल दिपेन टेकमा यहाँलाई स्वागत छ। साथीहरु मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला। आज पनि तपाईहरुलाई मैले एउटा छोटो मिठो भिडियो बोकेर आएको छु, जसमा चाहिँ तपाईले कुनै पनि एउटा नेटवर्कमा दुईवटा सिस्टम कनेक्टेड छ अथवा दुईवटा कम्प्युटरहरू कनेक्टेड छ भने त्यो नेटवर्कले चाहिँ दुईवटा भिन्दै भिन्दै एड्रेसहरू आइपी एड्रेस फालेको हुन्छ, जसमा चाहिँ तपाईले अब एउटा कम्प्युटरको लागि भिन्दै आइपी र अर्को कम्प्युटरको लागि भिन्दै आइपी हुन्छ हैन। हामीले चाहिँ त्यही आइपी द्वारा एउटा कम्प्युटरबाट अर्को कम्प्युटरलाई चाहिँ हामीले सटडाउन गर्न सक्छौँ। यदि त्यो कम्प्युटर चाहिँ अर्कै नेटवर्कसँग कनेक्टेड छ भने चाहिँ त्यो मिल्दैन, एउटै नेटवर्कसँग कनेक्टेड छ भने चाहिँ बल्ल मिल्छ हैन। यो चाहिँ कसरी गर्ने, केमा गर्ने भन्ने भिडियो चाहिँ म तपाईलाई बनाउन गइरहेको छु। यो भिडियोलाई तपाईले अन्तिमसम्म हेर्नुहोला।
तपाईँ चाहिँ अब सर्चमा जानुहोस् हैन। सर्चमा गएर चाहिँ तपाईँले यहाँ CMD type गरेर तपाईँले कमान्ड खोल्न पर्ने हुन्छ हैन। कमान्ड खोलिसकेपछि चाहिँ यसमा चाहिँ तपाईँले सट डाउन भनेर त अनि स्पेस दिनुहोस् हैन। अनि त्यसपछि ल्याएर माइनस अनि आई गर्नुहोस् अनि इन्टर गर्नुहोस् हैन। यो एउटा डायलग बक्स यहाँनिर ओपन भएको छ, यो देख्न सक्नुहुन्छ। अनि तपाईँले चाहिँ अब जुन कम्प्युटरलाई तपाईँले सटडाउन गर्ने हो त्यो कम्प्युटरको चाहिँ तपाईँले यहाँ आइपी हाल्न पर्ने हुन्छ यहाँ हैन। एड गर्नुहोस्। अनि एड गरिसकेपछि अब मानव मैले एउटा इक्जाम्पलको लागि, जस्ट इक्जाम्पलको लागि हैन, एउटा कुनै कम्प्युटरको चाहिँ यहाँ चाहिँ मेरो 198.168.1.137 छ हैन। यति भयो यो। अब यसलाई मैले ओके गरेँ। ओके गरिसकेपछि हामीले सटडाउन गर्ने हो भने सटडाउनमा जाने, अनि त्यसपछि ल्याएर कति सेकेन्डमा हामीले सामान वार्निङ दिने हो त्यसलाई चाहिँ मैले 10 सेकेन्ड बनाएँ हैन। त्यति सेकेन्ड जति बेला सक्नुहुन्छ त्यति बेला राख्दा हुन्छ हैन। तपाईँले चाहिँ अनि फेरि यहाँनिर तपाईँले प्लानिङ के छ त्यही चोइस गर्न सक्नुहुन्छ। मैले यत्तिकै छोडेँ अहिले यसलाई। अनि तपाईँले यहाँ चाहिँ त्यो 10 सेकेन्ड वार्निङमा चाहिँ के कमेन्ट दिनुहुन्छ त त्यसमा हैन। मैले चाहिँ यहाँनिर HSCKED hack भनेर लेखिदिएँ हैन। अनि त्यसपछि ल्याएर मैले यसलाई ओके गरेँ भने त्यो 10 सेकेन्ड पछि चाहिँ त्यो कम्प्युटर चाहिँ आफै सटडाउन हुन्छ हैन।
हामीले चाहिँ कुनै पनि कम्प्युटरको आइपी हानेर हामीले छुट्टै कम्प्युटरबाट चाहिँ त्यस कम्प्युटरलाई चाहिँ कसरी सटडाउन गर्ने भन्ने कुरो त तपाईँले अब जान्नु नै भयो होला। तपाईँले यसै गरेर त्यसलाई रिस्टार्ट पनि गर्न सक्नुहुन्छ हैन, यदि त्यो कम्प्युटर चाहिँ दुइटै एउटै नेटवर्कमा कनेक्टेड छ भने मात्र हैन। मलाई लाग्छ यो भिडियो तपाईँलाई पक्कै पनि मन पर्यो होला। यदि तपाईँलाई यो भिडियोसँग चाहिँ कुनै पनि त्यस्तो नराम्रो प्रतिक्रिया अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सब्स्क्राइब गर्न नबिर्सनु होला। हस्त धन्यवाद।